ल, जाँत गएथ्या धेक्या, हम सबै जाँत गया हौँ। जाँतकीमा एक नानो घटना हमले अनुभव गरेको, सिकेको तै भण्णौ है। जाँतमा चाहिँ दयाल प्रतिष्ठानले एक स्वास्थ्य शिविर राख्या थ्यो, सबैलाई थाहै हुनो लगभग थ्यो, हुनो होला है। स्वास्थ्य शिविरमा मुइ लै थिएँ। पहिली दिनको लगभग 5 बजे धेक्या, फर्स्ट जात्राको 5 बजेतिर एक युवक 27-28 वर्षको हुनो हो। त्यो हमरा शिविरका थोक्कै 2-3 मिटर लगभग यो शिविर छ भने उ त्यो रुखलाई ड्याम्म ढल्छ क्या, बेहोस भएछ। कति जना त ल्याइबरे राखिदियो, उत्तेलाई राखिदियो, भया मै मात्र। अब बेहोस भयो त बेहोस हुनेलाई झिक्कै कारण हुनान्। तैमध्ये एक कारण चाहिँ हार्ट एट्याक हुन्छ। भने हार्ट अट्याक हो कि भन्ने शङ्का लै लाग्यो। सास फेद्द नाइ सक्कार्यो, सास बन्द छ, मुटुको धड्कन लै बन्द छ भण्याबर अब यो हार्ट अट्याक हुन सकन्छ भन्ने शङ्का लाग्यो है। अब अनुभव त हामीले यो सम्बन्धी लगभग 10 वर्ष पहिले पढ्या हुन त्यो कलेजमा पढ्ने बेला। वही पछाडिको जागिरको टाइममा तैको रिभिजन त हाम्रो लै नाइ भयो। अनि हार्ट अट्याक, कोही मान्छे बेहोस भयाबरे हार्ट अट्याकको शङ्का त गद्दै पड्डे हुन्छ। हुन त अरूले रोगले लै हुन सकन्छ, तर हार्ट अट्याकमा हम जो उत्तिलाई छ, हम सबै बचाउन सकौँ कि जो लै हौँ उत्तिलाई भणा तलतिर पनि राखिदियो कि तेर्सिदियो। अनि त्यसो झट्ट मैले यो चैन यहाँसम्म लाग्या रहेछ, झट्ट त्यो चैन खोल्ले, क्याइ खोल्ले कि सास फेद्दाइ लेखा यो यहाँसम्म कपडा भ्याबर लै असहज हुन्छ। भनेबर यो यदि काहीँ तसो तम पड्याबरे फेला कोही ढ्याम्म बेहोस होइग्याबर पहिले त सिधा सिधा पडेल दिने, यहाँको जुन कपडा छ खोलिदिने। अर्को चाहिँ नाकलाई केही छ भने नाकलाई मुखलाई क्लियर गरिदिने, के अट्किरहेछ यताउति छ भने तैलाई साफ गरिदिने, क्याइ उहिले के हुन्छ, सास फेद्दा सहज हुन्छ। मैले मुखबाट फिग गल्दा फाल्ला रे बिचरा गाँज, गाँज। अब त गाँज क्याइ फालन्छ भण्याबरे हार्ट अट्याक भ्याबर फोक्सोलाई लै अक्सिजन नाइ मिल्लो, अक्सिजन नमिल्लो झट्ट पानी भरिन्छ र ऊ फोक्सोबटे गाँज आउने भयो, गाँज आउने भयो। उही पछि चाहिँ तुरुन्तै मैले के गरेँ, CPR भन्नान धेक्या, उइको छातीमा दबाइबरे दबाया। दबाया त दबाउने बेला दबाउँ कि जन दबाउँ भएर यति मान्छे भया। हम त बेहोस भएबाट मात्र ल्याया हौँ। तैले त झिक छातीमा चेप्बर मारिदियो कि भन्ने भने गरौँ कि जन गरौँ भन्नु भयो क्या। दिमाग ता गयो पहिले त। नाइ गद्दु थियो, यो मद्द सकन्छ। गद्दु थियो, गद्दा गद्दा अब कोही गद्दा गद्दा नाइलै बच्चा नि। नबचेबर चेप्बर मार्यो भन्ने भयो। अब गद्दे कि नगद्दे भन्ने भयो क्या। उइ पछि सोचे, झट्टै सोचे, कति चाँडो दिमाग चल्ने रहेछ है। हाम्रो दिमाग कति झट्टो झट्टो चल्ने रहेछ त नोटिस गरे। उइ पछि सोच्यो, जे पढ्यालाई पढेल, मुन्डामा आयालाई आसल भनेर सुरु गरिदियो। सुरु गरे, सुरु गर्ने बेला थोडा देर गरिरहेको थिएँ, उन्जा अझ पहिले त सिधा थियो, उन्जा लथडक्क खिद्दियो क्या टाउको, गाँज त आउनै लाग्छ। ओहो, मर्या हो कि जसो शङ्का भयो क्या। उन्जा सोच्यो झट्ट अझ मुख सफा गरे, अनि नाक बन्द गरे, मुखले, आफ्ना मुखले सास दिउँ कि अक्सिजन दिउँ कि जसो लाग्यो। हाम्रो यो जो हावामा हुन्छ, 21% अक्सिजन हुन्छ। हम जो भित्र लिनौँ नि, 21% अक्सिजन हम लिनौँ। हामीले फाल्ने बेला कार्बन डाइअक्साइड फाल्नौँ, लिने बेला चाहिँ अक्सिजन। 21% अक्सिजन लिनौँ, अझ हम फाल्ने बेलालाई 4% अक्सिजन चाहिँ के गर्दौँ, फाल्नौँ। हाम्रा फोक्सोमा, हाम्रो शरीरभित्र चाहिँ 16% अक्सिजन बाँकी रहन्छ क्या। हामीले कसैलाई हाम्रो मुखले श्वास प्रश्वास दियाबरे फुकबरे उसै 16% अक्सिजनबटे मुइलाई के दिने भए, अक्सिजन दिने भए, ताकि उइको लै फोक्सो पुनः के भयो, सञ्चालनमा होस् भणबर। अक्सिजन मुखले दिने बेला चाहिँ नाक बन्द गर्दा पर्छ, नाकबाट बाहिर आउने भयो नि त। नाक बन्द गरे, अब दिने मुखले दिउँ फुकौँ कि जसो लाग्यो, तर सकेन के। को जवान पुरुष छ आफू जसै, अब मुखमा मुख जोडेर फुक्नु पड्डे हुन्छ, त्यो मैले नाइ सकेँ के। मैले झट्ट छाडा, म मुखबाट फुक्क सकेन, अक्सिजन त दिन सकेन, CPR गर्नु उइ त सकियो भने। अनि झट्ट अझ CPR तिरै लाग्यो क्या। CPR तिर लाग्ने बेला मुलाई के मुलाई याद आयो कि पहिले म इस्या गद्दा थियौँ कि जसो लाग्यो कि, जबकि CPR त एक हातका मतमा इस्या मोडबर दबाउनुहुन्छ धेक्या। झट्ट तसो लाग्यो, ए, इन्जा इसो गरे हो कि के हो, अब इसो गर्नु भने जसो आफूलाई सच्यायो नि त। उही बेला दिमागमा त अरू अरू सोच्च लाग्यो, अब कहाँ मुइ सही सोचे।
अनि झट्ट यो गरेर चार पाँच दबाउने बेला सास फेर्यो, सास फेर्यो, आँखाले यताउति हेर्यो, मुखको फिकसिक गायब भयो। अनि मुटु जो थियो, मेरो हात थियो त उको छातीमा, यो चाहिँ यहाँ मुटुले उको हानेको जुन हाम्रो ब्लड पम्प गरन्छ नि, हाणन्छ नि, हानेको धक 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 यहाँ मेरो हातलाई ठोक्किन लाग्यो कि पो लाग्यो, मुटु चल्यो, पुनः सञ्चालन भयो। पो अब लाग्यो ल अब बच्यो, अब यो नाइ मद्यो जसो लाग्यो। पो यो हार्ट एट्याकको केसमा के हुन्छ कि अक्सिजन हाम्रो ब्रेनमा झन् बन्द हुन्छ, फोक्सै बन्द भयो त अक्सिजन पुगाउने त फोक्सोको काम हो। त्यो बन्द भयो भने के हुन्छ कि 4 मिनटसम्म ब्रेनमा अक्सिजन नपुग्यो भने 4 मिनटपछि मरिजान्छ क्या मान्छे। त्यो बेहोस हुन्छ 1 मिनटभित्र त्यहाँ पुगाइसकेको थियो। अनि 1 मिनटमा हामीले सबै चिज गर्दै लाग्यौँ, दोस्रो मिनटमा सिपिआर दिए, तेस्रो मिनटमा लगभग सबै मिस्टेकहरू गरुन्जा, गल्तीहरू गरुन्जा चाहिँ त्यो 3 मिनटमा हामीले सही तरिकाले सिपिआर दिइसक्यौँ र पुरा के भयो, जीवित भयो। उही बेला क्याम्प नजिक थियो, त्यो भयो होइन। कसै बेला क्याम्प नजिक हो तम सबैलाई त हुन सकन्छ। यो त कुनै रकेट साइन्स लै नाइ हो, सिपिआर दिनाइ लेखा, मुटु दबाउनाइ लेखा हामीले यो एक यो सिक्कौँ आज भुण्या। तैपाछा त्यो जब उसले सास फेर्यो तब चाहिँ उइको के भयो कि मुखबाट अब गन्ध आउन लाग्यो कि शराबको। पहिले त सास बन्द थियो, हामीले जानेन शराब पियो भनेर। अब जब सास चल्न लाग्यो बल्ल थाहा पायो कि हे शराब यसले ओभरडोज पिया रहेछ, शराबको एकदमै धेरै धेरै ओभरडोज पिएको रहेछ। अनि शराबले के हुन्छ, मुटु के अरे ब्लड प्रेसर बढाइदिन्छ होइन, मुटुमा चाप बढाइदियो अनि हार्ट एट्याक आउने हुन्छ, सम्भावना हुन्छ। सायद तसैले शराबैका ओभरडोजले हार्ट एट्याक आयो कि जसो लाग्गा थियो, मलाई शङ्का थियो, तसो हुन्छ भुण्या। एक त यति मलाई सबै झिक डर त त्यो सिपिआर दिनै लाग्यो कि अब पछा सोच्चा थियो नलिया भए आफ्नो रिस्कमा नलिए सिपिआर नदिए भए त मद्दे थियो जसो लाग्गा थियो। बाँच्यो जे होस्, पछि उसलाई बाँच्यो। तर मेरो भित्रको जो डर थियो नि त्यो बहुत बेरसम्म रह्यो कि हात त हालिदिएँ मेरो मुन्डामा मरेको मेरो मुन्डामा आउने हो कि जसो लाग्यो कि। अनि त्यही दयालु प्रतिष्ठानका जुन अध्यक्ष थिए उनीहरूलाई अनुहार कालो बनायो, उनलाई डर माने हात हालेर अब आउने कि के अब लड्डु पड्यो कि भन्ने हुन्छ कि। राम्रो काम गरेलाई उनीहरूलाई पिठमा धपधपाउनु, नराम्रो काम बिग्रेलाई जवाबदेही त उनी हुने भए हो भने।
बाँचे त राम्रो भन्ने भए, मरेमा नराम्रो भन्ने भए, दुईटै हेर्दै भए।
मार्यो भन्ने भयो क्या। भने सिपिआर हामी दिने बेला हाम्रो मुटुमा हामीले थिच्नु पर्ने हुन्छ। मुटु हाम्रो कहाँ हुन्छ? उल्टा हात, हाम्रो बायाँ हाततिर के हुन्छ, यो भागमा चाहिँ हाम्रो मुटु हुन्छ। बढी जसो हार्ट एट्याक केस पुरुषलाई हुन्छ महिलाको तुलनामा, महिलालाई हुन्छ एक दुई केसमा हुन्छ, बढी जसो पुरुषलाई नै हुन्छ। भने हाम्रो हार्ट एट्याक आया केसलाई अस्पताल बिन पुजाए पुजाउनु भ्याबर खतम हो जान्छ क्या। हामीले जसलाई छौँ कि हाम्रो आसपास अचानक कोही मान्छे बेहोस भइगयो, सास नाइ चल्ला र मुटु चल्ला थाहा नाइ पाउनु तसो तम नाइ लाग्गा रे भनेर के झट्ट तमलाई उन्जाइ सिधा कडा भागमा बसाउनु पडन्छ, खाटामा साटामा नै सिधा जमिनको कडा भागमा तमलाई सिपिआर दिन सकन्छ। सिपिआर दिने तरिका चाहिँ बर म देखाउनु। दिदी आउनान्, दिदी गद्दे पल्टिने। नदिने ना देखाउनु मात्रै हो, दिन मिन्छ। तम ये हेड मुन्टो लाग्यो मेरो पट्टि आसलो। पहिले ल सिधा बहालले पडाल दिने हैन, उतपछि के यहाँ चैन यहाँसम्म छ, कपडा यहाँसम्म छ भने के गर्दै झट्ट खोलिदिने। अनि खाप र नाकलाई के गर्दै सफा गर्दै ताकि अक्सिजन गर्दो रे क्या। अब यो बायाँपट्टि मुटु हुन्छ, यिनीहरू बायाँपट्टि यही भयो। बरोबर हामीले घुँडाको यो बलमा बस्नु पर्यो है, यो हाम्रो सिपिआर दिने बेला यो भयो। अनि यो ठ्याक्क यो बिचको भागमा छातीमा चाहिँ यो तरिकाले के गर्दै भयो, दबाउनु पर्ने भयो, दबाउनु पर्ने भयो। यदि मुखमा फुक्कुलाई चाहना छ भने नाक बन्द गरेर खाप खोलबर फुक्कु पर्ने भयो। यो तरिका भयो हाम्रो। यो देखियो
दबाउनु
यो भयो देखियो। अब तम उठ, म सिरानीमा दबाउनु, तम्मा नाना। यो भयो हैन हाम्रो मुटुको साइज, हामीले छातीको हाम्रो बिचै भागमा हैन, स्तनको बिचै भागमा हुन्छ। यो हाम्रो घुँडा हो त, ताकि हाम्रो पुरा शरीरको बल लाउनु पर्ने हुन्छ।
दायाँ हातमा बायाँमा
जो तमलाई कम्फर्टेबल लाग्नुहुन्छ, तर यहाँ बायाँ तलतिर राखेर पुरा बल नलाग्गारो भने दाहिने हात तलतिर लाग्यो भने के हुन्ना ह, पुरा बल जान्ना ह। 1 देखि 2 इन्चसम्म, 1.5 देखि 2 इन्च तलसम्म मजाले। यो 1 मिनेटमा 100 देखि 120 सम्म। बीचमा फुक, धमाधम। बीचमा फुक्यो हो भण्याबरे 30 बेर गरिबरे फुक्कु पड्यो। तर पात्तै छ, उन्जाइको मान्स छ भने 1 देखि 2 बेरमा दिन मिन्जा तमरा होस आइजान्छ।